साथीहरू, यो भिडियो हेर्नु होला, कस्तो लाग्छ कमेन्ट गर्नु होला।
दिनमा हामीले देखेकै छौँ।
निलो स्कार्फ लगाएर चाहिँ किन जानुभएको?
अहिले जो मुद्दा छ त्यो चाहिँ मानव बेचबिखनसँग सम्बन्धित पनि छ। एउटा विषयवस्तु कस्तो हामी सबैको ध्यान आकर्षण भयो भने राज्यकै संरक्षणमा, विशेष गरी राज्यकै संयन्त्रहरू परिचालित भएर राज्यकै कर्मचारीहरूको संलग्नता भएर मानव बेचबिखन हुने गरेको रहेछ भन्ने कुरा बाहिर आइसके पछाडि एक हिसाबले भन्दा त राज्यको संरक्षणमै मानव बेचबिखन भएको छ। अनि त्यो मानव बेचबिखनको विरुद्धमा चाहिँ त्यो निलो स्कार्फ प्रयोग गरिँदो रहेछ। हामीले गुगलहरू गरेर हेऱ्यौँ, स्टडी गरेर हेर्दाखेरि त्यो प्रयोग हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले प्रयोग गरौँ, एउटा साङ्केतिक विरोध गरौँ। अस्तिको जुन निलो, हिजोको जुन निलो स्कार्फ हामीले लगायौँ, हामीले नाराबाजी गर्ने हाम्रो कुनै तयारी थिएन, हामीले कुनै योजना बनाएका थिएनौँ, स्वर पनि भाँसिसकेका छ। हामी मौन विरोध गर्छौँ। निलो स्कार्फ लगाएर राज्यद्वारा संरक्षण गरिएको यो मानव बेचबिखनको विरुद्धमा हामी उभिएका छौँ भनेर एउटा साङ्केतिक विरोध गर्न खोजेका थियौँ। उहाँहरूले नियमापत्ति गरिसके पछाडि अब हिजोको दिनमा चाहिँ टेबल फुटाउने, माइक फाल्ने लगायतका त्यहाँ चाहिँ एकदमै खालका गतिविधिहरू हुने गरेको इतिहास यही संसदले देखेको छ। हामी चाहिँ त्योभन्दा फरक हुनुपर्छ, हामी मौन तरिकाले, शान्त तरिकाले विरोधमा उठौँ भनेर।
अर्को चाहिँ जुत्ता चप्पल फुकालेर ठ्याच्च बसेर अनि कसैले योगासन गर्दै हुनुहुन्थ्यो, ध्यान गर्दै हुनुहुन्थ्यो, यो चाहिँ किन? थाकेर हो विरोध गर्दा गर्दै?
त्यो पनि होइन, त्यो पनि मैले भने नि विरोधको अलग अलग शैलीहरू हुन्छ। अस्ति हामी मौन तरिकाले प्रस्तुत भयौँ, अस्ति त्योभन्दा अस्तिको दिन चाहिँ हामी पलेटी विरोध भनेर हामीले पलेटी कसेर विरोध गऱ्यौँ। पलेटी कस्दाखेरि स्वाभाविक रूपमा जुत्ता लगाएर चप्पल लगाएर घन्टौँसम्म पलेटी मार्न गाह्रो हुन्छ, त्यही कारणले गर्दा खोलेको मात्रै हो। अब के कुराले विरोध गरौँ भनेर जुत्ता खोलेको कुरा, कपाल खोलेको कुरा, क्लिप खोलेको कुरा ल्याउनु भनेको चाहिँ त्यो विरोध गर्नको लागि लिएर आएको कुरा हो जस्तो मलाई लाग्छ। यसमा अन्यथा हाम्रो कुनै पनि यसमा दुराभाव केही पनि थिएन।
नगिनाजी, सदनमा रास्वपाको जुन विरोध छ त्यो चाहिँ गृहमन्त्री रमेश लेखकको राजीनामा हुनुपर्ने, एयरपोर्टको अध्यागमनमा जुन घटना भयो भिजिट भिसा प्रकरण त्यसको अनुसन्धान हुनुपर्ने माग त जायज हो नि, होइन?
हेर्नुहोस्, भिजिट भिसा प्रकरणको माग जायज हो, तर त्यहाँनिर गृहमन्त्रीलाई ल्याएर जोड्नु चाहिँ जायज होइन, किनकि कर्मचारीसँग जोडिएको विषयवस्तु हो।
किन?
आजको मात्रै यो कुरा होइन, यो वर्षौंदेखि सुन्दै आएका हौँ हामीले। र अख्तियार दुरुपयोग अनुसन्धानले गृह मन्त्रालयको मात्रै कर्मचारीलाई आफ्नो दायरामा ल्याएर अनुसन्धान गरेको अवस्था होइन। अन्य मन्त्रालयको कर्मचारीहरूलाई पनि पहिले विगतदेखि नै, इभन अहिले पनि धेरैले बयान दिने गरेको छ, होइन? भनेपछि आजको दिनमा चाहिँ गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागका कर्मचारीले केही बदमासी गर्यो भनेपछि उहाँलाई लगेर त्यो कर्मचारीको केसलाई लगेर गृहमन्त्रीलाई जोड्नु चाहिँ उचित देखिँदैन, होइन? अन्य मन्त्रालयका कर्मचारीहरूले पनि कति बयान दिइसकेका अवस्था छ, होइन? भनेपछि अन्य मन्त्रालयलाई त क्वेसन गरिएन त, होइन? कतिपयको अहिले पनि पेशी के अरे मुद्दा भन्दा पनि बयानको लागि बयानको क्रममा बोलाइरहेको हुन्छ, होइन? अख्तियार दुरुपयोग अनुसन्धानले।
राजनीति भनेको त नैतिकताले पनि चल्दछ। अध्यागमनमा सयौं नेपालीहरू लाखौं रुपियाँ तिरेर जानु जुन बेचबिखनको जुन अवस्था देखिएको छ, यसको नैतिक जिम्मा लिनु पर्दैन?
प्रत्येक अफिसको अर्गनाइजेसनको अर्गेनोग्राम हुन्छ, त्यो स्ट्रक्चरमा कर्मचारी बसेको हुन्छ, होइन? सबैको स्ट्रक्चर माथिल्लोदेखि तलसम्म, होइन? हाम्रो चाहिँ कर्मचारीको स्ट्रक्चर अर्गेनोग्राम हुन्छ, त्यसमा स्ट्रक्चर हुन्छ, त्यसको इमिडिएट सुपरभाइजरले मेन हेर्ने हो। त्यसपछि इमिडिएट
गृहमन्त्रीको कुनै जिम्मेवारी नै हुँदैन?
जिम्मेवारी हुन्छ, मैले त त्यही भन्दैछु नि। इमिडिएट सुपरभाइजरले फर्स्ट निगरानी गर्ने फर्स्ट, होइन? त्यसपछि तह तक्ता हुँदै सचिव हुँदै गृहमन्त्री कहाँ आइपुग्ने पर्ने हो, होइन?
अध्यागमनबाट मानव बेचबिखन हुँदैछ भन्ने सूचना अख्तियारले पाएपछि छापा मार्ने जुन अख्तियारले छापा मार्दै थियो त्यो सूचना गृह मन्त्रालयले पाएपछि त्यसको अघिल्लो दिन मात्रै त्यहाँबाट तीर्थ भट्टराईलाई सरुवा गरिएको थियो भनेको यो जानकारी गृह मन्त्रालयले पनि थियो, होइन? त्यहाँ जुन रकम लाखौं रुपैयाँ, दिनको पचासौं लाख रुपैयाँ जुन उठिरहेको थियो, भागभन्डा भइरहेको थियो, सफ्टवेयर नै बनाएर एउटा त्यो भागभन्डाको समिति नै बनाएर पैसाको लेनदेन भइरहेको थियो, यो सबै कुरा गृह मन्त्रालयलाई गृहमन्त्रीलाई थाहा नभइकन, त्यो भाग नपाइकन यो भइ चलिरहेको थियो भनेर कसरी विश्वास गर्ने?
होइन, यसरी हामीले चाहिँ अब एकैचोटि चाहिँ गृहमन्त्रीलाई भागमण्डा गयो, गृहमन्त्रीलाई इन्भल्भमेन्ट छ, गृहमन्त्रीलाई थाहा भयो भन्ने कुरा हामीले प्रिडिक्सन गर्न सक्दैनौँ। हामीले त्यो किनकि गयो कि गएन भन्ने कुरा त हामीलाई आधिकारिक थाहा छैन नि त।
कसैले भन्यो कसैले बोल्यो भन्दैको आधारमा चाहिँ निराधार कुरा हामीले गर्नु हुँदैन। हामी एउटा जिम्मेवार व्यक्तित्व हौँ, जिम्मेवार सबै नागरिक हो यो देशको लागि र सबैको जिम्मेवारी पनि छ। त्यसले गर्दाखेरि जब यो अध्यागमनमा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धानले कर्मचारीलाई को बारेमा जुन अब यस्तो अपचलन भइरहेछ, त्यहाँ बदमासी भइरहेछ, पैसा लाखौँ लिएर होइन नागरिकलाई चाहिँ ठगिएको अवस्था देखिएको भनेपछि अख्तियारले गर्यो। त्यसपछि गृह मन्त्रालय खबर गयो होला, म गएन भन्दिनँ होला। खबर गइसकेपछि एउटा के ट्रेन्ड छ भनेदेखि म पनि जब लाइनबाट आएको भएर चाहिँ 24 घन्टे 12 घन्टे सरुवा इमिडिएट गर्छ त्यो कर्मचारीको होइन। र किन गर्छ भन्दाखेरि उसले चाहिँ त्यहीँ बसिरह्यो भने उसलाई त्यही छोड्यो भने त उसले त्यहाँ भएका डकुमेन्टहरू लुकाउन सक्छ होइन, उसले सफ्टवेयरहरू पनि डिलिट गर्न सक्छ होइन। अब त्यसमा पनि अब विभिन्न सिस्टमहरू होला, त्यो नगरियोस् भनेर कर्मचारीलाई चाहिँ इमिडिएट सरुवा गरिदिन्छ।
जब अख्तियारले छापा मार्दैछ भने थाहा पाइसकेपछि उनलाई जोगाउन अथवा अनुसन्धान गर्न जेको लागि होस् गृह मन्त्रालय तान्ने, तर त्योभन्दा अगाडि गृह मन्त्रालय जस्तो मन्त्रालयले थाहै नपाउने भन्ने हुन्छ, मन्त्रीले थाहै नपाउने भन्ने हुन्छ।
जोगाउन होइन, अब यसो अहिले हामी कहाँ चाहिँ मन्त्री छिटो छिटो चेन्ज हुन्छ होइन। अब नियर एबाउट मैले गृह मन्त्रालयमा हेरेको 1.25 लाख जति कर्मचारी छ होइन। अब मैले अघि पनि भने उसको इमिडिएट सुपरभाइजरले गर्ने हो मेन चाहिँ होइन, उसको मेन रेस्पोन्सिबिलिटी हुन्छ। अब 1 लाखभन्दा बढी कर्मचारीलाई गृहमन्त्रीले नीतिगत सुधार हेर्ने हो कि गर्ने हो कि कर्मचारीलाई हेर्ने हो कि होइन, त्यो त सबै तह र तक्ताको कर्मचारी, त्यो चाहिँ तह र तक्ताको कर्मचारीको जिम्मेवारी हो होइन। त्यो इन्फर्मेसन गृह मन्त्रालय मन्त्रीबाट नपुगेको पनि हुनसक्छ। जब गृहमन्त्रीका अहिले जुन बाहिर पनि आए, अख्तियारले तानिसक्यो, अख्तियारले अनुसन्धानको क्रममा ल्याइसकेपछि गृहमन्त्रीलाई पनि थाहा भयो, उहाँलाई सरुवा पनि गरियो। र अर्को कुरा सरुवा भनेको गृहमन्त्रीले गर्दैन, मन्त्रीले गर्दैन, त्यहाँका सचिव सहसचिव आफ्नो मातहतका जस सबैको
तर स्वीकृति चाहिँ गृहमन्त्रीको लिन्छ। म।